No, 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 no.
सबैलाई जय मसीह, नमस्ते।
नमस्ते नमस्ते।
फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा welcome छ। आज फेरि पनि हामी नयाँ कुराहरू लिएर हाम्रो कमेन्टमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो ढेँडो र लोकल माछा अनि लोकल कुखुरा अनि त्यसपछि फेरि लोकल फर्सीको सब्जी अनि फेरि लोकल डौडे
डौले।
डौडे।
अनि चाहिँ अनि हल्का स्यालेड छ अनि त्यसपछि फेरि यो चाहिँ ग्रेभी छ, के भन्छ अरे लोकल माछाको।
फिस फिस माछा।
अनि हामी चाहिँ फेरि पनि हाम्रो फ्यामिलीसँग मिठो गफ गफ गर्दै हामी यो खानेछौँ। हाम्रो भिडियोलाई हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले मेरो युट्युब च्यानलमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब।
अब हामी चाहिँ सुरु गर्नेछौँ हाम्रो खाना। अनि हामीले चाहिँ कोदोको ढेँडो, यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको, अरू सबै कुरा चाहिँ मैले
हामी खान सुरु गर्छौँ ढेँडो। हाम्रो चाहिँ फर्स्ट टाइम हो ढेँडो आज। छेमाले बनाएको ढेँडो कस्तो छ हामीले अब खाँदैछौँ।
हामी त धेरै
मैले चाहिँ
हुन्छ गाइस,
त्यही
फर्स्ट टाइम हो
यो कोदोको ढेँडो लोकल।
ढेँडो खान्छौँ पटक पटक।
ढेँडो, अनि त्यसपछि माछा, अनि त्यसपछि Local
Thank you.
चाहिँ लोकल कुखुरा अनि लोकल फर्सी, लोकल डौरे, सबै लोकल लोकल चिजहरू।
कुखुरा।
हामीले सधैँ नै त्यस्तो के जङ्क फुड चाहिँ खाँदैनौँ, कहिले कहिले चाहिँ यसो भिडियोहरूको लागि हो।
यस्तो हो के यो लोकल माछा, यो एकदम पुरा गाउँदेखि ल्याएको।
यो चाहिँ गाउँमा मारेको माछा,
लोकल माछा, बुद्धो माछा, सरको बच्चा,
कहाँबाट मारेको अरे? भेरीबाट है।
सबै मिसिएको छ।
भेरीको माछा।
अर्कै टेस्ट हुन्छ तर लोकल माछाको चाहिँ।
तर माछा र ढेँडो त बहुत मजा आउँछ है।
ढेँडो चाहिँ हामी खाइरहेका हुन्छौँ प्रायः।
मैले चाहिँ फर्स्ट टाइम हो ढेँडो आएको।
मन परेको नै त मिठो।
टेस्टी।
माछासँग कस्तो मिठो हुन्छ नि।
माछासँग यस्तो मिठो हुन्छ कि ग्रेभी हो कि डौडे खानु खानु। यसलाई चाहिँ चबाउनु भन्दा नि घुर्लुक घुर्लुक मिल्छ।
यो डौडेको सिजन चाहिँ अलिक बर्खा लाग्यो, डौडे एकदम बजारमा आइरहेछ।
म चाहिँ भात खानु भयो।
अनि
गप्प गप खाऊ नबोल।
ल ल ए बत्ती नजाऊ एकछिन।
आज चाहिँ बत्ती आउने जाने भइरहेछ।
हाम्रो सुर्खेतमा त कुरै नगर्नु, एकदमै बत्ती जाने त यहाँको त कम्पिटिसनै छ यहाँ त बत्ती।
लोड सेडिङ,
तपाईँहरूले नि ढेँडो र माछा चाहिँ टेस्ट गर्नु होला, यस्तो मिठो हुन्छ। मैले चाहिँ फर्स्ट टाइम खाएको, मिठो लाग्यो।
फर्स्ट टाइम है।
बिजुलीले एकदम साथ दिइरहेको छैन साथीहरू, के गर्ने।
माछै चाहिन्छ भन्नु पनि छैन ढेँडोलाई।
के चाहिन्छ?
मासु माछाहरू हुनैपर्छ भन्नु पनि छैन, तर भाङको अचार एकदम दामी हुन्छ फेरि। भाङको अचार फेरि यति झन् तिल,
यो भाङको अचार होइन यो?
हो नि।
भाङको अचार।
भाङ तिल यति दामी हुन्छ ढेँडोसँग खानु।
भाङको अचार।
हाम्रो चाहिँ भिडियो बनाउँदा बनाउँदा हल्का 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 त्यस्तो त चिसो भएन, हल्का चिसो भयो, त्यही भएर पनि ढेँडो चाहिँ अझै ऊ भइसकेको छ। अब त तातो तातो ढेँडो खानुपर्छ, यस्तो मिठो हुन्छ।
बत्ती आउने जाने गरेर हो।
हो, लाइटले अलि साथ दिएन हामीलाई। लाइटले साथ नदिँदाखेरिदेखि हाम्रो खाना अलि लेट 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 भयो, अलिक चिसो भयो ढेँडो।
मैले चाहिँ ढेँडो टेस्ट गरेर भात खाएको मैले चाहिँ।
तर खाना खाने
चाहिँ के को भ्लग बनाउने होला यसो साथीहरू यसो कमेन्टमा लेखिदिनु होला नि है। यो चाहिँ कमेन्टमा आएको भएर नै हामीले चाहिँ यो भ्लग बनाएको यो चाहिँ, किनभने उहाँले भन्नुभएको थियो अब सबै कुराहरू हाम्रो चाहिँ ऊ भयो, जङ्क फुडहरू भयो, अब हामीले चाहिँ यसो लोकल हाल्नु पर्यो
ढेँडो र माछा।
तर ढेँडो एकदम सेलाएको भएको कारणले गर्दाखेरि हामीले चपाउनु परेछ है।
भन्नुहुन्थ्यो।
तर यसलाई नचपाएर चाहिँ खल्लो खल्लो पुरा खुलो खुलो निस्क्यो कि अलिक साह्रो भयो नि त यो ढेँडो।
न त खुल्लु खुल्लु जान्छ।
प्रतिक्रियाहरू दिनु होला यसो, हामीले पनि सिक्दैछौँ नि त।
यसमा अलिक कमी बेसी के छ, या अलिक अलग टाइपले गराइदिनुहोस्, पठाइदिनुहोस्, हामीलाई भिडियो गराउनुहोस् भन्नुहुन्छ भने हामीले चेन्ज गर्न सक्छौँ फेरि, तर मेनुलाई चेन्ज गरेर हामीले हिजो कमेन्टमा हेरेको उहाँले ढेँडो, लोकल ढेँडो, कोदोको ढेँडो र माछाको साथमा खाएको देखाउनुहोस् भन्नुभएको थियो, त्यो भएर हामीले चाहिँ आज तयार गरेको।
हजुर।
मेरो दुईवटा छोरीहरू अनि मेरो फ्यामिली तुलसी र हामी चारजना परिवारले बसेर।
सुरुमा खाने मान्छेहरूलाई चाहिँ मिठो लाग्दैन कसै कसै, तर चाहिँ उसलाई चाहिँ मिठो लाग्यो।
जो पनि तर ढिँडो खाने मान्छे चाहिँ बहुत हुन्छ।
धेरै खान्थेँ।
तपाईँहरूले ओह्राल्नुहुन्थ्यो छेमा सानोबा?
हाम्रो गाउँमा त ढेँडो।
ओ my God, यो त जुङ्गे माछा हो कि यो त? के माछा यस्तो?
हो, जुङ्गे माछा हो क्या?
Oh my God, what is this?
जुङ्गे माछा, काभ्रे माछा, यो काभ्रे माछा भन्छ, जुङ्गे माछा नि
ओए,
ए हो क्या?
काभ्रे माछा।
माछाहरू पनि अब खाँदा खान त मन लाग्छ कि, तर चाहिँ डर लाग्ने के, माछाहरू खाएपछि हड्डी अड्किने हो कि भन्ने डर लाग्ने।
मामाले भन्नु ए जुङ्गे माछा यता होइन।
अड्किएको छ नि त मेरो पनि पहिला सानोमा, थाहा पाउनु भएको थिएन।
अनि यो माछा अड्केपछि गुराँस खाएपछि जान्छ अरे।
भनाइ। अब हजुरको मम्मीले ढेँडो पाउनुहुन्थ्यो कि नै? आँटो ढेँडो।
पहिला पहिला चाहिँ हाम्रो चाहिँ यो ढेँडो भन्दा नि आँटो, एकदम आँटो, आँटो साथमा
के को आँटो?
मकै।
मकैको आँटो बन्छ, अरू के को बन्ने, त्यो मकैको आँटो बन्छ। अनि त्यसपछि गएर महीसँग आँटो र मही यति मिठो।
गाई भैँसी बढी हुन्थ्यो होला पहिला।
गाई भैँसी मकैको आँटो र महीसँग यति टेस्टी हुन्छ। अनि त्यसपछि सिस्नोसँग नि हामीले आँटो बहुत खायौँ, सिस्नोसँग पनि आँटो बहुत राम्रो छ। सिस्नो र आँटो खाएको हामी फेरि हजुरलाई पनि देखाउँछौँ। आज ढेँडो देखायौँ। नेक्स्ट टाइममा फेरि हामीले तपाईँलाई आँटोको साथमा सिस्नो र आँटो खाएको अनि मही खाएको, महीसँग खाएको हामीले फेरि हजुरलाई हामी देखाउने कोसिस गर्नेछौँ।
आँटोसँग चाहिँ मही मिठो हुन्छ कि यस्तो मान्छे।
यो आजको यो चाहिँ ढेँडो खाएको कस्तो लाग्यो हजुरलाई, यसमा चाहिँ हजुरले कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला भन्ने आशा गर्छु।
खान मन छ भने चाहिँ भनिहाल्नुहोस्।
हजुरहरूले पनि टेस्ट गर्नु होला।
हेर्दै हुनुहुन्छ हजुरहरूले, हामी चाहिँ छेना प्रदेश वीरेन्द्र सुर्खेतदेखि हो र हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ मन पराइदिनु होला, माया गरिदिनु होला।
घरबाट।
युट्युब हाम्रो मेरो छोरी सुमी थापाको माया गरिदिनु होला भन्ने आशा गर्छु मैले।
हेरेर पनि लाइक पनि गरिदिनु होला साथीहरू।
हजुरहरूकै मायाले गर्दा नै हामी चाहिँ अझै पनि हामी अगाडि बढ्न अनि फेरि हामीलाई चाहिँ अझै पनि मोटिभेट मिल्छ हजुरले चाहिँ कमेन्टहरू गरिदिनु भयो भने, सेयरहरू गरिदिनु भयो भने।
आज हेभी भयो।
चाहिँ मिठो।
ढेँडो खाएपछि त अलिकति पेट पनि आडिलो हुन्छ कि है।
छिट्टै पेट आइहाल्छ, छिटो पेट आउँछ कि।
पहिला पहिलाको मान्छेहरूले दुध दही मही अनि ढिँडो खाएर कति साह्रो हुनुहुन्छ।
काटेको भिडियो।
अनि त्यही भएर पनि आज हामीलाई चाहिँ खासै ढिँडो मन पर्दैन आजकलको मान्छेलाई त्यति।
तर टेस्टी चाहिँ एकदमै हुन्छ है। हजुरले टेस्ट गर्नु भएको छ भने त हजुरलाई थाहा होला कस्तो हुन्छ नि।
सबलाई मनपर्छ, अब बुढेसकाल भयो नि सबलाई मनपर्छ है। यो जवानीमा त कोहीलाई पनि मन पर्दैन। बच्चा मैले झन् मही मात्रै तनक्क एक गिलास मही खाएर स्कुल जान्थेँ मैले। आटो पकायो भने कि आटो ढेँडोहरू त मैले कति मनै पर्दैन।
सानोमा
अँ
फ्यामिली तुलसी र मेरो लभ म्यारिज हो। उहाँले चाहिँ
तपाईँहरूले छेमा सानबाको लभ म्यारेज ऊ हुन्छ भने अझै पनि तपाईँहरूलाई भिडियो सहित आउनेछ।
यस हामी कसरी लभ म्यारेज गरेको त्यो कुराहरू हामी भिडियो हामी ल्याउन सक्छौँ।
जान्न चाहनुहुन्छ भने
हामीले एकदम सानो उमेरमा हामी 12-13 वर्षबाट हामीले एकदम लभ गरेर, मतलब माया गरेर हामी एउटै क्लास फ्रेन्ड हो, हामी एउटै क्लासमा पढ्थ्यौँ हामी फ्यामिली तुलसी र मैले।
त्यो कुरा नभन्नु पर्ने
अनि उनी कहिले क्लासमा पास हुन्थ्यो भने म फेल हुन्थेँ, कहिले ऊ फेल हुन्थ्यो म पास हुन्थेँ। यसमा पनि हामी कम्पिटिसन हुन्थ्यो र उसले भन्थ्यो, हामी फ्यामिलीले भन्नुहुन्थ्यो तपाईँ फेल हुनु भने म पनि त्यही क्लासमा पढ्छु, पास भयो भने म माथि जान्न भन्नुहुन्थ्यो। उहाँ त्यो पनि भन्नुहुन्थ्यो। उहाँले एकदम साथ दिनुहुन्थ्यो कि हामीलाई लभ त थियो, हामी धेरै बोल्थेनौँ गाइज, हामी कहिल्यै बोल्थेनौँ, हामीले आँखै आँखाको इसारामा मात्रै लभ गर्थ्यौँ।
यो काठै सब काठै।
हामी यस्तो बोल्ने सिस्टम थिएन अनि फोन सिस्टम थिएन, अहिले जस्तो फोन थिएन होइन।
चिठी लेख्नुहुन्थ्यो उहाँले।
हामीले चिठी लेख्थ्यौँ, चिठी पनि मान्छेबाट थ्रुबाट मान्छेबाट मान्छेबाट कोहीले त लुगाइदिन्थ्यो दिन्थेनन्, पछि पाउँथ्यो चिठी।
अनि घरबाट खाना रोटीहरू ल्याउनुहुन्थ्यो अरे, रोटीहरू पनि रुखको टुप्पामा गएर लुकाउनुहुन्थ्यो अरे खाइन्छ भनेर।
हामी स्कुल जान्थ्यौँ, उनीहरूले नै आफ्नो गाउँबाट रोटी बनाएर लिएर आउने, नुन खुर्सानीको अचार रुखको टुप्पामा लुगाउने, आधा केले खाइदिन्थ्यो, चराउले खाइदिने, त्यसरी खान्थ्यौँ गाई। हामी पढाइमा हिँड्नु पर्थ्यो, आधी घन्टा एक घन्टा जति हिँड्नु पर्थ्यो, स्कुल टाढा थियो।
कहिले कस्तो ढिँडो नि बोकेर जानुहुन्थ्यो स्कुल?
नै, त्यो मर्निङ लाग्दाखेरि त्यो रोटी लग्थ्यो।
रोटी, मर्निङ स्कुल जाँदाखेरि रोटी लान्थ्यौँ।
गाउँघरमा त अब बिहान बिहान रोटी नै पाउँछ नि त खानाहरू, नास्ता।
रोटी र अचार लगो मजासँग लगेर माथि उसमा लुगाए पुरा किम्ला के रातो किम्ला त त्यसरी किम्लाहरू आएर सब पुरा खाइदिने आधा आधा।
साथीहरू, हामीले चाहिँ खाएर भइसकेका छौँ। अब चाहिँ हाम्रो ड्याडीले खाँदै हुनुहुन्छ, उहाँलाई त एकदम मिठो भएर उहाँले चाहिँ खाइराख्नु छ र मम्मीले पनि आफ्नो दिनुभयो, उहाँले चाहिँ खान नसक्नु भएर मम्मीले भन्नुहुन्छ अब मेरो खाइदेऊ, मेरो खानै पर्छ भनेर आफ्नो भाग यति पनि हालिदिनुहुन्छ, माया बढ्छ भनेर उहाँले चाहिँ।
जति जति उमेर बढ्दै बढ्दै गयो त्यति माया बस्छ अरे के साथीहरू। त्यही भएर छेमा सानोको लभ पर्दैछ भर्खर।
हो।
लभ पर्दैछ।
भर्खर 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 लभ पर्दैछ, त्यही भएर जे होस्, खानाहरू सेयर गरेर खाइराख्नु भएको छ, त्यही भएर ढिलो भइरहेको छ सानोको खाना।
लाइट। उहाँको चाहिँ नखाने अरे मम्मीले चाहिँ उहाँलाई मात्रै खुवाउने अरे।
हामी एक आपसमा एउटै चम्च चल्छ हामीलाई।
त साथी, यसमा चाहिँ माया कसको बढी रहेछ त, ड्याडीको रहेछ कि मम्मीको रहेछ त, यसो कमेन्टमा लेख्नु होला।
त्यो पनि गल्ती।
उहाँले एकदमै मिठो गरेर खानुभयो, हामीलाई अझै खाम खाम जस्तो भइरहेको छ, तर पनि के गर्नु साथी, पेट चाहिँ भरिसक्यो, मुख चाहिँ भरेको छैन। मुखले त अझै खाम खाम भनिरहेको छ, पेटले चाहिँ नाइ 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 भयो भयो। चाहिँ अब हाम्रो चाहिँ यस्तै हो, हामी चाहिँ सधैँ यस्तै खाइरहेका हुन्छौँ, तर चाहिँ अब हामीले च्यानलमा आइसकेपछि त हामीले चाहिँ अब यति यति धेरै खाएको भन्नु होला, तर होइन, हामी चाहिँ सधैँ यस्तै हो। हाम्रो चाहिँ धेरै प्रकारको खाना पाकिरहेको हुन्छ, हामीले चाहिँ खाइरहेका हुन्छौँ, तर पनि भिडियोमा मात्रै देखाएको थिएनौँ। तर आज हामी चाहिँ च्यानल युट्युबर भए हाम्रो बहिनी, त्यसपछि फेरि मलाई पनि उहाँले सिकाउनु भयो। त्यहीले गर्दाखेरि चाहिँ हामीले खाएको चाहिँ हामीले राखेका, खाएर खाएको चिजहरू चाहिँ हामीले राख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ओहो नि भिडियोको लागि यति धेरै बनाउनु दुःख गरेका भन्नु होला, तर होइन, हामी सधैँ यस्तै हो। अनि खाना चाहिँ
आज हामीले चाहिँ हजुरले भनेको कमेन्ट गरेको चाहिँ ढेँडो प्लस माछा भन्नुभएको थियो, त्यो हामीले हजुरलाई यो भिडियो बनाएर हामीले चाहिँ सेयर गरेका छौँ, यानि कि हामीले भिडियो बनाएका छौँ। त्यसमा कस्तो लाग्यो?
तपाईँको माग थियो।
माग थियो, हजुरको माग थियो, हामीले गर्न सक्यौँ। कस्तो लाग्छ हजुरले कमेन्ट, सेयर अनि लाइक गरिदिनु होला। अनि नेक्स्ट टाइममा हामीलाई आशा छ हामीले चाहिँ हाम्रो क्यारीबारीमा चाहिँ यानि कि सिस्नो छ, सिस्नो र आँटो खाएर फेरि हामी एकचोटि हजुरलाई हामी देखाउनेछौँ।
साथीहरू, हामी चाहिँ अब यो खायौँ, सबै कुराहरू हामी रमाइलो गऱ्यौँ। अझै धेरै कुराहरू हामीलाई गर्नु थियो, तर भिडियो लामो हुन्छ, त्यही भएर चाहिँ हामी भिडियोलाई सानो मिठो हामीले गराएका छौँ। तपाईँहरूले हेरिकन साथ दिनुहोला। अनि ड्याडीले आज आफ्नो लभ स्टोरी बिचमा कट गर्नुभएको छ, किनभने उहाँले चाहिँ हजुरको वेटिङमा हुनुहुन्छ कि अझै हजुरले उहाँको अझै सुन्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। उहाँले चाहिँ फेरि एकदमै मन खोलेर, दिल खोलेर उहाँ मजाले चाहिँ उहाँले चाहिँ आफ्नो लभ स्टोरी सुनाउन चाहनुहुन्छ।
प्लिज, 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 लेख्न चाहिँ त्यो नलेख्नु होला त्यो।
हुन्छ, हामी चाहिँ अब यति नै खानालाई चाहिँ हामी गर्न चाहन्छौँ। हामी चाहिँ अब रातिको 8-9 बजिसकेको छ। अब हामी चाहिँ आफ्नो भिडियो इन्ड गर्छौँ।
भिडियो इन्ड गर्छौँ।
यो साँझको हाम्रो चाहिँ डिनर थियो, हामी चाहिँ खाएर पनि भ्याइसक्यौँ। जे होस् मिठो रह्यो। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हामीले चाहिँ यो भिडियो गराएको, तपाईँहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला। अनि नबिर्सिकन हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि हाम्रो बहिनीको पनि भिडियो छ, लक्ष्मी टोपेन्द्र भन्ने, उहाँको पनि भिडियोमा गएर तपाईँहरूले चाहिँ हाम्रो अझै उहाँको भिडियो हेर्न पाउनुहुन्छ।
लाइक, सब्सक्राइब गरिदिनु होला मलाई चाहिँ।
गरिदिनु होला। अनि फेरि अझै तपाईँहरूले चाहिँ हामीलाई अझै धेरै माया गर्नुभयो भने हामी अझै आउने दिनहरूमा र अझै हाम्रो च्यानलमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हामी ल्याउने हामी चाहिँ कोसिस गर्नेछौँ।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Bye bye.
Bye bye. अब के गर्ने?